जय मसीह। सम्पूर्ण प्रभुमा अति नै प्रियजनहरूमा आदरका योग्य परमेश्वरलाई महिमा प्रशंसा भएको होस्, उहाँको नाउँको बढाइ भएको होस्। प्रियहरू, संसारमा कसैलाई पनि मर्नु मन लाग्दैन। जति पनि मानिस जातिहरू छ, जति पनि मानिसहरू छन्, कसैलाई पनि मर्नु मन छैन। सबैलाई लामो आयु, धेरै वर्षसम्म बाँच्नु छ। तर प्रियहरू, कुन कुराले आयु लम्ब्याउँछ, कुन कुराले लामो आयु दिन्छ, कुन कुराले हामीलाई जीवनमा डोर्याउँछ भनिकन जान्नु एकदमै महत्त्वको कुरा छ। मानिसहरूले आज लामो आयु बाँच्न त मन पराउँछन्, तर आयुलाई अनि जीवनलाई नष्ट गर्ने कुराहरूलाई पक्रिन पनि चाहन्छन्। अनि त्यो भएको कारणले गर्दा उनीहरूको बाँच्ने अनि सुस्वस्थ हुने, लामो जीवन जिउने चाहना हुँदाहुँदै पनि उनीहरूले आफ्नो जीवनलाई नष्ट पारिरहेका छन्। परमेश्वरको वचन हामी जब प्रस्थानको पुस्तक 20 अध्यायको 12 पदमा हामी हेऱ्यौँ भने यहाँ यसरी लेखेको छ। प्रस्थानको पुस्तक 20 अध्यायको 12 पदले भन्दछ, आफ्ना बुबा र आमालाई आदर गर कि जुन देश तिमीहरूलाई परमप्रभु आफ्ना परमेश्वरले दिनुहुन्छ त्यहाँ तिमीहरूको आयु लामो होस्। आमेन, हालेलुया। परमेश्वरले 10 आज्ञा दिँदै गर्नुहुँदाखेरि एउटा आज्ञामा 10 मध्ये एउटा आज्ञा परमेश्वरले यो आज्ञा भन्नुभयो। परमप्रभुले आफ्नो महिमा गर्ने कुरा, उहाँलाई आदर गर्ने कुराहरूको त्यो आज्ञा दिँदै गर्नुहुँदाखेरि परमप्रभुले 10 आज्ञाभित्र यो पनि जो गाभ्नुभयो कि आफ्नो बुबा र आमालाई आदर गर्नु भनिकन परमेश्वरले भन्नुभयो। किन त भन्दाखेरि परमेश्वरले आफै यसको कारण पनि दिनुहुन्छ कि जसै आफ्नो आमा बुवालाई आदर सुरु हुन्छ गर्ने, आदर गर्ने कुरा सुरु हुन्छ, त्यो व्यक्तिको जीवनमा आयु चाहिँ लामो हुन्छ। परमेश्वरले दिनुभएको देशमा त्यो व्यक्तिको आयु लम्बिन्छ भनिकन परमेश्वरको वचनले भन्दछ प्रियहरू। अनि यो परमेश्वरले राख्नुभएको मापदण्ड भएको कारणले गर्दा यसलाई उल्टाउन सकिँदैन, यसलाई बदर गर्न सकिँदैन। यो सदर भइसकेको छ, यो चाहिँ पारित भइसकेको छ। अनि यो चाहिँ परमेश्वरको नियम हो, यो चाहिँ परमेश्वरको तरिका हो। एकजना मानिस, वृद्ध मानिस एकचोटि भेट भएको थियो। अनि त्यो बुढो मानिसले भन्दै गरेको कुरा चाहिँ के भन्दाखेरि, म चाहिँ 100 कति वर्ष, 100 वर्षभन्दा म बेसी नाग्ने, बढी बाँच्ने हो भनेर ती बुढो व्यक्तिले भन्दै थिए। तर त्यो व्यक्तिको हातमा चाहिँ पुरै त्यो रक्सीको बोतल थियो। अनि म दिनमा चाहिँ कति बोतल रक्सी सिद्धाउँछु अनि दिनमा कति प्याकेट चुरोट सिद्धाउँछु भनिकन ती व्यक्तिले भन्दै थिए। प्रियहरू, मानिसलाई बाँच्नु चाहिँ मन छ, 100 वर्षभन्दा बेसी बाँच्नु मन छ, तर त्यो भएको आयुलाई पनि छोट्याउने, मार्ने, खतम पार्ने कुराहरू व्यक्तिहरूले ल्याइरहेका छन्, सेवन गरिरहेका छन्, त्यो मार्गलाई रोजिरहेका छन्। तर परमेश्वरले आफ्नो 10 आज्ञामा के भन्नुहुन्छ? तिमीहरूले चाहिँ लामो आयु चाहन्छौ भने, पृथ्वीमा लामो आयु जिउन चाहन्छौ भने आफ्नो बुबा र आमाको आदर गर। प्रभु येशूले यही कुरालाई पछिबाट आएर भन्नुहुँदछ। मत्तीको पुस्तक 15 अध्यायको 4 पदमा प्रभुले भन्नुभयो, किनभने परमेश्वरले भन्नुभएको छ आफ्ना बुबा र आमाको आदर गर र बुबा वा आमाको विरुद्धमा दुष्ट कुरा जसले बोल्छ त्यो चाहिँ निश्चय मारिनुपर्छ। प्रभु येशूले यही व्यवस्थाको कुरालाई प्रभुले भन्नुभयो, आफ्नो आमाको र बुबाको विरुद्धमा कसैले दुष्ट कुरा बोल्यो भने मात्र पनि त्यो चाहिँ मारिनुपर्छ भनिकन परमेश्वरको वचनमा लेखिएको छ भनिकन प्रभु येशूले भन्नुभयो। एफिसीको पुस्तक 6 अध्यायको 1, 2, 3 पदतिर पनि हामी त्यही कुरा पाउँछौँ। छोराछोरी हो, प्रभुमा आफ्ना आमा बुबाको आज्ञा पालन गर, किनकि यो उचित हो। आफ्ना बुबा र आमाको मान गर, जो प्रतिज्ञा सहितको पहिलो आज्ञा हो कि तिमीहरूलाई भलो होस् र पृथ्वीमा तिमीहरू दीर्घायु हौ भनिकन परमेश्वरले भन्नुभयो। परमेश्वरको वचनले यहाँ भनिएको छ। प्रभु येशूले यो कुराहरू दोहोऱ्याउनु भयो। परमेश्वरको वचनमा एफिसीको पुस्तकमा पनि यही कुरा लेखेको छ। 10 आज्ञामा पनि परमेश्वरको वचनले त्यही भन्दछ। प्रियहरू, आमा र बुबा आमाको अनादर गर्ने चाहिँ मारिनुपर्छ भनिकन परमेश्वरले पुरानो करारमा त्यो नियम दिनुभयो। यी दिनहरूमा हामी अनुग्रहमा जिइरहेका छौँ। हामीलाई मर्नु चाहिँ पर्दैन, तर प्रियहरू, ढुङ्गाले हानेर नमारे तापनि हामी आफ्नो आयुलाई छोट्याउँछौँ, हाम्रो दीर्घायुलाई हामी व्यवस्था गर्छौँ। यी दिनहरूमा परमेश्वरको वचनको विरुद्धमा संसार चाहिँ उठेको छ। संसारले चाहिँ परमेश्वरको वचनको अभ्यास गर्दैन प्रियहरू, त्यो निश्चित हो। परमेश्वरको वचनको अभ्यास तिनीहरूको लागि हो अभ्यास गर्ने जिम्मेवारी ती व्यक्तिहरूको लागि हो जो चाहिँ परमेश्वरका सन्तान हुन्। अनि परमेश्वरलाई चिनेकाहरू, परमेश्वरमा किनेकाहरू, येशूको रगतले किनेका, बचाएका, परमेश्वरका सन्तान भएकाहरू विश्वासी घरघरानामा, मण्डलीमा अनि विश्वासी परिवारमा पनि आज यो अभ्यास हुँदैन, यो अभ्यास हुँदैन। अनि संसार यस्तो खालको वातावरण सिर्जना गर्दैछ, संसारले यस्तो खालको कुरालाई अभ्यासमा ल्याउँदैछ कि आमा बुवाको आदर होइन, आमा बुवालाई चाहिँ अनादर, आमा बुवाको विरुद्धमा उत्रिने कुरा अनि बागी भन्ने कुरा यहाँनिर संसारले अभ्यास गर्दैछ, संसारले अभ्यास गर्दैछ। प्रियहरू, नि सानो नानीहरू बोल्न मात्र के सुरु गर्छन्, उनीहरूले सबैभन्दा आफ्नो आमालाई बुवालाई सच्याउन थाल्दछन्। आमा तैँले बोलेको राम्रो भएन, बुवा तैँले बोलेको राम्रो भएन, तँलाई भाषा आउँदैन, बुवा आमा तँलाई चाहिँ लाउन आउँदैन, खान आउँदैन। यी कुराहरू सानो सानो नानीहरूले त्यो भन्न सिक्छन्। जसै बोल्न सिक्छन् नि उनीहरूले त्यो कुराहरू आफ्नो कुराहरू चाहिँ प्रस्तुत गर्न थाल्दछन्। बुवाले गरेको यो भएन, आमाले गरेको यो कुरा भएन, यस्तो भएन, उस्तो भएन भनेर सानोदेखि नै नानीहरूमा नै त्यो कुराहरू स्वभावहरू अहिले आइरहेको छ। अनि यी दिनहरूमा त अब नानीहरूलाई त केही पनि भन्न नपाउने नियम बनिसक्यो। बाल अधिकार अरे, अनि के के अधिकार अरे, अनि पछि मुद्दा हाल्न पाउने त्यो कुरा, त्यो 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 नानीहरूले चाहिँ मुद्दा आफ्नो आमा बुवाको विरुद्धमा मुद्दा हाल्न पाउँछ, मुद्दा पेस गर्न पाउँछ। अनि यी सबै कुरा संसारको कुराले के बढावा गर्दैछ भन्दाखेरि नानीहरूलाई अटेरी अनि बागी बनाउँदैछ। नानीहरूलाई आफ्नो अधिकार खोज्ने अनि नानीहरूलाई चाहिँ अनि आफ्नो आमा बुवाको विरोध गर्ने, आफ्नो आमा बुवाको विरुद्धमा विद्रोही बनाउने कुरा चाहिँ संसारले आज नानीहरूलाई सिकाउँदैछ। नानीहरूलाई यस्तो कुरा सिकाउँदैछ, आमा बुवाको आदर गर्नदेखि पर राख्दैछ। किन भन्दाखेरि परमेश्वरको वचनको विरुद्धमा संसार उठ्छ। शैतान, दुष्ट, अन्धकार, दियाबलसको त्यो झुटको पिताले जीवनको कुरालाई पर लगेर उसले चाहिँ नाश गर्नै लान्छ। यी सबै कुराहरू संसारमा किन हुँदैछन्? किन आज अभिभावकको आदर हुँदैन? आज किन आमा बुवालाई आदर गर्नुदेखि हामीलाई त्यति धेरै साह्रो लाग्छ? हामी किन यी कुराहरू गर्न सक्दैनौँ त भन्दाखेरि शैतान झुटको पिताले के गर्दैछ? संसारलाई कतातिर बहकाउँदैछ? उसले चाहिँ चोर्ने, मार्ने र नाश गर्ने उसको नियति हो। अनि त्यो झुटको पिताले चाहिँ विभिन्न किसिमका भ्रमका कुराहरू ल्याएर जब परमेश्वरको वचनलाई उल्टाउने कुरा अनि परमेश्वरको वचनको विरुद्धमा उभ्याउने कुरा चाहिँ शैतानले गर्छ, त्यहाँ नष्ट हुने कुरा, जीवन बर्बाद हुने कुरा हुँदछ। अनि परमेश्वरको वचनले भनेको कुरा चाहिँ के हो भन्दाखेरि जब हामी बुबा आमाको आदर गर्छौँ त्यहाँ हाम्रो दीर्घायु हुन्छ, हाम्रो आयु लामो हुन्छ, त्यहाँनिर देशमा रहेर हामी अधिकार गर्न पाउँछौँ। अनि यो कुरा चाहिँ त्यो हुन्छ परमेश्वरको वचनले भनेअनुसार जब हामी बुबा आमाको आदर गर्छौँ। तर बुबा आमाको आदर गरेनौँ भने त हामी के भयौँ? हाम्रो आयुलाई हामीले घृणा गऱ्यौँ अनि हामीलाई लामो आयुको हामीलाई वास्ता भएन, अनि हामीले अधिकार गर्ने कुरा भएन, अधिकार गुमाउने कुरा भयो। अनि शैतानलाई यो कुरा मनपर्छ। शैतानको काम नै नष्ट गर्ने काम हो, अनि नष्ट गर्ने अनि चोर्ने नाश गर्ने काम त्यसको कुरा हो, झुट बोल्ने चाहिँ त्यसको कुरा हो। प्रियहरू, अनि म पनि यो बुवा आमालाई आदर नगर्ने कुरामा, बुवा आमालाई आदर गर्ने कुरामा धेरै नै प्रार्थना गर्ने व्यक्तिमा म पनि एक पर्छु। जति नै आमा बुवालाई आदर गर्छु भन्दा पनि रिसाएर पठाउने अनि आमा बुवालाई कति धेरै ठुलो स्वर गरी पठाउने यी कुराहरू मेरो जीवनमा भएको देख्दाखेरि जहिले पनि मलाई यो वचनले चाहिँ, मलाई जहिले पनि यो वचनले मलाई अगुवाई गर्छ। यो वचनमा आइपुग्दाखेरि म जहिले पनि फेरि जब जब म आमा बुवाको विरुद्धमा ठुलो स्वरहरू अनि कतिपल्ट रिसाइ पठाउँछु, त्यसपछि मैले यो वचनलाई सम्झन्छु अनि म जहिले प्रभुसँग क्षमा माग्छु। प्रियहरू, यो मेरो मात्रै समस्याको कुरा होइन, आज सबै नानीहरूको, सबै छोराछोरीहरूको यो समस्या हो। अनि किनभने संसारले त्यही कुरा सिकाइरहेको छ, संसारले त्यही कुरा बताइरहेको छ। प्रियहरू, अनि आमा बुवालाई आदर गर्ने कुरा चाहिँ परमेश्वरले नै तय गर्नुभएको कारणले गर्दा यो कुरा हामीलाई गर्नु एकदमै आवश्यक छ। प्रियहरू, परमेश्वरको वचनले भन्छ, तिमीले चाहिँ देख्ने भाइलाई प्रेम गर्दैनौ भने नदेखिने अदृश्यमा हुने परमेश्वरलाई कसरी प्रेम गर्छौ भनिकन वचनले भन्छ। अनि त्यही वचन अनुसार जब हामी आफ्नो देखिने बुवा आमालाई हामी आदर गर्दैनौँ भने अदृश्यमा हुने हाम्रो पितालाई हामी कसरी आदर गरौँला? अनि अर्कोतर्फ संसारले यस्तो पनि गर्दैछ, आफ्नो आमा बुवालाई देवता मानेर, भगवान मानेर तिनीहरूलाई चाहिँ ढोग्ने पुज्ने पनि गर्दैछ। प्रियहरू, परमेश्वरको वचनले भनेको कुरा बुवा आमालाई आदर गर भनेको कुराले चाहिँ त्यो बुवा आमालाई पूजा भनेको चाहिँ होइन। प्रियहरू, मानिसहरूले बुवा आमालाई पुजेको जस्तो पनि गर्छ, बुवा आमालाई चाहिँ एकदम अचम्म किसिमको व्यवहार गर्छ। शैतानको काम, अन्धकारको काम चाहिँ उचाल्ने र पछार्ने काम हो। तर परमेश्वरको वचनले भनेको कुरा चाहिँ हामीले चाहिँ बुवा आमालाई बुवा आमाको स्थानमा राखेर आदर गर्ने हो। परमेश्वर त परमेश्वर नै हुनुहुन्छ। अनि दण्डवत गर्ने, परमेश्वरलाई पुज्ने चाहिँ परमेश्वरलाई मात्रै हामी पुज्छौँ। तर प्रियहरू, परमेश्वरले दिनुभएको हामीलाई बुवा आमा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले आदर गर्ने, उहाँहरूको अगाडि नम्र हुने, हामीले उहाँहरूलाई आदर गर्ने कुरा, उहाँहरूको अनुशासनमा रहने कुरा हाम्रो जीवनमा एकदमै आवश्यकताको कुरा छ प्रियहरू। अनि त्यो आदर गर्ने भनेको चाहिँ त्यो अविश्वासी आमा बुवाले जे जे गर त्यही गर्न लगाउनुहुन्छ त्यही कुरा गर्ने भनेको पनि होइन है। अविश्वासी आमा बुवा हुनुहुन्छ अनि हामी कोही घरमा एक्लो विश्वासी छौँ अनि परमेश्वरको वचनले भन्छ आमा बुवाको आदर गर भनेको छ। यस कारणले गर्दाखेरि मूर्ति पनि पुज्नु पर्ने, झाँक्री धामीकोमा पनि जानुपर्ने, जोखाना पनि हेर्नुपर्ने, मन्दिरमा पनि धाउनु पर्ने, बाइबल च्यातेर फालिदिए पनि ठिक छ, तपाईँलाई धन्यवाद छ, म तपाईँलाई रेस्पेक्ट गर्छु, आदर गर्छु भन्ने ती सबै कुराको कुरा पनि परमेश्वरको वचनले भनेको होइन। तर परमेश्वरको महिमा हुने आदर गर्ने कुरा हो। हामी चाहिँ आमा बुवाप्रति नझर्किने, आमा बुवाले अनुशासनको कुराहरू सिकाउँदै गर्दाखेरि त्यो कुरालाई सिरोपर गर्ने कुरा चाहिँ आदरको कुरा हो। अनि आज सानैदेखि हाम्रो नानीहरू अनि हामी आफै पनि झर्किन्छौँ। अनि हाम्रो आमा बुवाले भनेको कुरा उहाँहरूले कति सानो स्वरमा, कति नम्र तरिकाले भन्नुहुन्छ, हामीलाई चाहिँ त्यो कुरा झर्को लाग्छ, हामी एकदमै रिसहरू पोख्छौँ अनि आफ्नो आमा बुवाको विरुद्धमा। तर परमेश्वरको वचनले प्रभु येशूले के भन्दै हुनुहुन्छ, यदि कसैले आफ्नो आमा बुवाको विरुद्धमा दुष्ट कुरा बोल्छ भने त्यसलाई चाहिँ मारिनुपर्छ, त्यो चाहिँ निश्चय मारिनुपर्छ भनिकन परमप्रभु येशूले भन्नुभयो। प्रियहरू, आज संसार कतातिर जाँदैछ, हाम्रो नयाँ पुस्ताहरू कस्तो बन्दैछ, हामी कस्तो छौँ, आखिर किन आमा बुवाप्रति यत्रो घृणा, किन आमा बुवाप्रति, हाम्रो अभिभावकप्रति यत्रो अनादर, किन भन्दाखेरि शैतानले हामीलाई छल गर्दैछ, शैतानले हामीलाई बहकाउँदैछ प्रियहरू। अनि यी दिनहरूमा जस्तै हामी यो किसिमको एउटा यो महामारीसँग हामी जुझ्दैछौँ, अनि यो सबै कुराले चाहिँ हामीलाई किन मानिसहरू किन यत्रो भयभीत हुँदैछन् भन्दाखेरि मानिसहरूलाई चाहिँ मर्नु डर छ नि, होइन? मानिसहरूलाई मर्नु मन छैन नि त। मानिसहरूलाई मर्नु डर भएको कारणले गर्दाखेरि मानिसहरू यति धेरै भयभीत भएका छन्। प्रियहरू, यो चाहिँ यो महामारीले पनि मानिसको जीवनलाई छोट्याउने हो, मानिसको जीवनलाई त्यो लामो नहुन दिने नै हो। अनि तर मानिसहरूले मर्न डराउँछ, तर अर्कोतर्फ जीवन थपिने कुरा चाहिँ व्यवस्था गर्छ। यदि परमेश्वरको वचनले भनेअनुसार हो, यही आदर, आमा बुवालाई आदर गर्नु मात्रै सबै कुरा होइन, जीवनको सबै कुरा होइन। तर जब हामी बुवा आमालाई आदर गर्छौँ नि, यसले पनि हाम्रो जीवनमा आयु लामो, हाम्रो दीर्घायु दिन्छ। यदि हाम्रो लामो आयु हुनु हो भनेदेखिलाई हामीलाई महामारीले, कुनै पनि विपत्तिले नछुने भनेको हो। यस कारणले गर्दाखेरि हामी यदि मर्नुदेखि डराउँछौँ र लामो आयुको हामी चाहना गर्छौँ भने, पृथ्वीमा रहेर हामी अधिकार गर्न चाहन्छौँ भने परमेश्वरको तरिका, वचनले दिएको तरिका अपनाउनै पर्छ। प्रियहरू, हामी आमा बुवालाई अनादर गरेर, आमा बुवालाई सराप्दै हिँडेर, आमा बुवाको विरुद्धमा उठेर, आमा बुवाले सिकाउनु भएको अनुशासनमा राख्नुभएको कुरालाई व्यवस्था गरेर हामी लामो आयुको आशा राख्नु मिल्दैन विश्वासीहरूको लागि। यस कारणले गर्दा परमेश्वरले तपाईँ र मलाई सहायता गर्नुभएको होस्। परमप्रभुको वचनले के भन्छ भन्दाखेरि जब हामी पाप गर्छौँ, परमेश्वरको विरुद्धमा हामी पाप गरी पठाउँछौँ अनि परमेश्वरको वचनलाई हामी मिची पठाउँछौँ, त्यो बेलामा हामी पश्चाताप गऱ्यौँ भने परमेश्वरले हामीलाई क्षमा दिनुहुन्छ। अनि हामीलाई क्षमा मात्र होइन, परमेश्वरले हामीलाई सिकाउनुहुन्छ, पवित्र आत्माले हामीलाई डोराउनुहुन्छ। हाम्रो कमजोरीमा, हाम्रो दुर्बलतामा सहायता गर्नलाई पवित्र आत्मा सधैँ हाजिर हुनुहुन्छ, हाम्रो बिचमा उपस्थित हुनुहुन्छ भनिकन वचनले भन्दछ। यदि तपाईँको एकदमै अटेरी गर्ने बानी छ, तपाईँ अभिभावकलाई, आफ्नो अभिभावकलाई धेरै नै अनादर गर्नुहुन्छ भने आज परमेश्वरसँग प्रार्थना गर्नुहोस्। परमेश्वरले तपाईँलाई नम्रताको हृदय राखिदिनुहुन्छ, आदर गर्ने हृदय रोपिदिनुहुन्छ। अनि तपाईँले आफ्ना अभिभावकलाई, आफ्ना बुबा आमालाई तपाईँले आदर गर्न थाल्नुहुन्छ। अनि जब तपाईँ आदर गर्न थाल्नुहुन्छ, तपाईँको जीवनमा परमेश्वरले आशिष गर्न थाल्नुहुँदछ। अनि यी सबै कुराहरू विपत्ति महामारीका कुरादेखि डराउनु पर्दैन, किनकि हामी जब आमा बुवालाई आदर गर्छौँ त्यहाँ हाम्रो आयु चाहिँ के हुन्छ, लामो हुन्छ। तर संसारले सिकाएको तरिका, संसारले अपनाएको तरिकालाई हामी इन्कार गर्छौँ। परमप्रभुले तपाईँ र मलाई क्षमा गर्दै उहाँको महिमा गर्ने, उहाँको प्रशंसा गर्ने अनि उहाँमा लामो आयु जिउने अनि दीर्घायु हुने र देशमा अधिकार गर्ने व्यक्ति बन्नको लागि चाहिएको आदर गर्ने हृदय र श्रद्धाको हृदय परमेश्वरले हामीलाई दिनुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गरेर आजको वचनलाई हामी यहीँ शेष गर्नेछौँ। स्वर्ग र पृथ्वीको मालिक, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमप्रभुले हामीलाई जीवन दिनुहुन्छ अनि जीवनको दिने अनि जीवनमा जिउने तरिका तपाईँको वचनले हामीलाई बताउँदछ। अनि आज हामीले हेरेको वचनअनुसार परमेश्वर हामीलाई सहायता गर्नुहोस्। हामीले गरेका बागीपना, विद्रोहका कुराहरू, हाम्रो अभिभावकको विरुद्धमा हामीले बोलेका दुष्ट कुराहरूबाट प्रभु हामीलाई क्षमा गर्नुहोस्, हामीलाई क्षमा गर्नुहोस् अनि हामीलाई सच्याउनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ। अबदेखि आउँदा दिनहरूमा परमेश्वर संसारले गरेको कुरा होइन, तर तपाईँको वचनले सिकाएको कुरा गर्नलाई प्रभु हामीलाई सहायता गर्नुहोस्। हामीलाई नम्रताको हृदय दिनुहोस् अनि हामीलाई श्रद्धाको हृदय दिनुहोस् भनिकन हामी प्रार्थना गर्छौँ, ताकि हाम्रो जीवनमा जिउन सकौँ। प्रभु हाम्रा अपराध अधर्मलाई क्षमा गर्नुहोस् र आशिष गर्नुहोस्। तपाईँको वचनमा उभिने तपाईँका छोराछोरी हामीलाई बनाउनुहोस् परमेश्वर। धन्यवाद छ। बिन्ती प्रार्थना चढाउँछौँ अनि आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन, आमेन। हुन्छ, परमेश्वरले तपाईँहरू सबैजनालाई प्रशस्तै आशिष गर्नुभएको होस्। आमेन।